हेलो गाइज, गौ छर्न गएको त गोरु लडेर यस्तो पो भयो। Hello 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 guys, so welcome to my new vlog. So आज हामी जाँदैछौँ माथि गौ छर्नको लागि लागिरहेको थियो। अनि चाहिँ म चाहिँ यो डोको बोकेर जानुपर्ने हुन्छ क्या माथि चाहिँ। अब चाहिँ म बोकेर लाग्नेवाला छु। सो गाइज, मैले चाहिँ फाइनली डोको नि बोकेर हिँड्दैछु होइन। उकालो चढ्नु पर्ने चाहिँ यस्तो छ, कहिले पुग्नु। फाइनल गाइज आधी बाटोमा चाहिँ पुग्यो होइन। अनि हाम्रो गाउँतिरको कोदो चाहिँ यस्तो भइरहेको थियो, टिप्ने बेला पनि भइसकेको थियो। अनि हामी चाहिँ फेरि लाग्यो उकालो। फाइनली हामी चाहिँ आधी बाटोमा पुग्यो। अनि मम्मी चाहिँ यसरी हिँड्दै हुनुहुन्थ्यो उकालो। रोडको अलिक मासतिर आइपुग्यो। अब जानुपर्ने चाहिँ हामी यही मासतिरतिर हो। यहाँ चाहिँ मस्तले सागहरू छरेको रहेछ। अनि हामी पनि यो हेर्दै माथितिर लाग्यो। होइन, यिनीहरू कसको घर आइपुग्यो भन्दै हुनुहुन्छ होला। यो चाहिँ हाम्रो ठुलोबाहरूको घर हो। फेरि मम्मीले कस्तो राम्रो कोदो भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ कोदो हेर्दा नि राम्रै लाग्यो गाइज। तपाईँहरूलाई कस्तो लाग्यो होला? मलाई चाहिँ दामी लाग्यो। ल गाइज, हामी चाहिँ लाग्यौँ। बाटोमा जाँदै थियौँ, यहाँ चाहिँ सानो पाडा र भाँडाको माउ रहेछ। कस्तो गर्मी हो राम, मस्त घाँस खाएर सेल्दैछ। ओहो गाइज, यतातिरको हालखबर त यस्तो पो रहेछ राम। तितेपाती उम्रेर यस्तो उम्रेर गाइज होइन, यस्तो जङ्गल चढ्नुपर्छ है गाइज। अब हामी चाहिँ त्यही मासतिर। सो गाइज, हाम्रो गाउँतिरको दाउरा ल्याउने ठाउँ भनेको चाहिँ यस्तो छ है। हामीले चाहिँ अब यतैतिरबाट दाउराहरू लानु पाउँछ होइन। सो गाइज, फाइनली हामी चाहिँ माथि पनि आइपुग्यो। अनि मम्मी चाहिँ तल हुनुहुन्थ्यो, दिदीहरूलाई सिकाइरहनु भएको थियो। दिदीहरूले चाहिँ यस्तो मजाले गर्नुभएको रहेछ काम, त्यही भएर यत्रो त गर्नै पर्दैन, किन गरिरहेको भन्दै हुनुहुन्थ्यो। दिदीहरू चाहिँ त्यहाँ खनिरहनु भएको थियो गाइज। अनि दाईहरू चाहिँ त्यहाँ जोतिरहनु भएको थियो गाइज। हजुर क्या हो गाइज? गाइज हाम्रो दाईको जुत्ता यस्तो भइरहेछ कि यहाँ।
Yeah, boy.
हली दाईले चाहिँ फाइनली जाँड खाने हुनुभएको छ, त्यही भएर म चाहिँ हिँडिरहेको छु जाँड लिन गाइज। सो गाइज, हाम्रो चाहिँ यहाँ ठुलोभन्दा ठुलो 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 ढुङ्गा छ, त्यही भएर म तपाईँहरूलाई यहाँबाट देखिने भ्यू देखाउन गइरहेको छु गाइज। कस्तो हुन्छ हेर्नु होला सबैजनाले। गाइज भ्यू यो ढुङ्गादेखि देखिने भ्यू है गाइज, यो ढुङ्गादेखि।
A few moments later.
So आज चाहिँ भइसक्यो हाम्रो आधीभन्दा पनि आधी गाइज। गाइज यहाँ चाहिँ गोरु लड्यो होइन, अनि गोरुलाई नि उठाएर घाँस सास दियौँ। अनि हामी चाहिँ लाग्यौँ खाजा खानतिर गाइज।
5 minutes later.
Guys गोरु डिलबाट खस्यो गाइज। ओहो, यसलाई कसरी निकाल्ने भन्दै दाईहरू चाहिँ त्यहाँ गरिरहनु भएको छ गाइज होइन। ल गाइज, गोरु निस्किन चाहिँ सो ल गाइज, म चाहिँ जाँदैछु होइन घरतिर। माथि नि मेरो काम रहेनछ, त्यही भएर के गर्दै बस्नु भनेर म पनि हिँड्थेँ घरतिर। सो गाइज, म चाहिँ फाइनली घर पनि आइपुगेँ। अनि मम्मी चाहिँ यता छुटो केलाउँदै हुनुहुँदो रहेछ। अनि म पनि डोको बोकेर हिँडेँ मासतिर घाँस काट्नको लागि। सो गाइज, फाइनली म चाहिँ घाँस काट्ने ठाउँमा पनि पुगेँ। अनि भट्टाभट घाँस काट्नतिर लागेँ। गाइज, आजको भ्लग चाहिँ यति। कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। Bye bye.